शक्तिको आडमा रवि लामिछानेलाई उन्मुक्ति दिएको भन्दै अख्तियारमा उजुरी। मन्त्रिपरिषद विस्तारबारे भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बिहानैबाट गठबन्धनमा गम्भीर छलफल सुरु भयो। गोर्खा पुगेर प्रचण्डले भने प्रदेश सरकारमा पनि आलोपालो गर्छौं। भागबण्डामा रस्साकसी, भाग नपुगेपछि 3 मन्त्रालय थप्ने तीव्र तयारी। के जनताहरूको रगत चुस्दै बस्लान् त नेताहरू? विकासले गति लिने काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। सरकारमा जाने विषयमा गृह कार्य गर्न माधव कुमार नेपाल नेतृत्वमा कार्यदल। प्रचण्ड नेतृत्वको सरकारमा काङ्ग्रेसको उपस्थित नयाँ ढङ्गबाट हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको दावी। पतनको बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी फेरि पनि सत्ताकै दाउ। यस्तो छ सत्ता गठबन्धन दलभित्र भागबण्डाको खाका। काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक सबै दल असन्तुष्ट। प्रचण्डलाई अहिले नै पक्राउ गरी पाऊँ भनेर अदालत जानु ओभर एक्सन भएको गोविन्द बन्दीको भनाई। गरिब र निमुखा जनताको हितको लागि काम गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको दावी। कार्यक्रम स्थलमै प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी, 3 जना युवा पक्राउ। गरिब मारा भन्दै प्रचण्ड विरुद्ध सार्वजनिक कार्यक्रममै भयो भीषण नाराबाजी। अल्पत्र रङ्गशालाबाट धुर्मुसको रोदन, 1 रुपैयाँ हिनामिना भएको भेटिए खाल्डो खनेर पुरिदिनुहोस्। जनसरोकारका विषय पहिचान गर्न स्थानीय कमिटीहरूलाई नेकपा एमालेको निर्देशन। गोर्खा पुगेर प्रधानमन्त्री प्रचण्डले भने राजनीतिले लय समात्यो, अब युद्ध स्तरमा काम गर्छौँ। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि दल दर्ता गर्न निर्वाचन आयोगको आह्वान। संवैधानिक आयोगहरूलाई जागिर खाने थलो बनाउनु हुँदैन भन्दै राष्ट्रिय सभा अध्यक्षको अभिव्यक्ति। क्रिकेट रङ्गशालाका कारण 1.5 वर्षदेखि डिप्रेसनमा भएको धुर्मुसको स्वीकारोक्ति। माधव कुमार नेपाललाई प्रचण्ड सरकारमा जानेबारे अन्तिम निर्णय लिने जिम्मा र नेपाललाई भारत र रणजित ट्रफी खेल्न अनुमति दिनुपर्ने नेपालका क्रिकेट प्रशिक्षक मोन्टी देसाईको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत सत्तारूढ दल गठबन्धन दलहरूमा मन्त्रालय बाँडफाँडमा समस्या देखिएको छ। सांसदमा कम सिट हुने दलहरूले धेरै मन्त्रालय र मन्त्री मागेपछि बाँडफाँडमा समस्या देखिएको छ। सम्भवतः कि नेकपा एमाले भनेको जस्तै, केपी शर्मा ओलीले भनेको जस्तै दर्शक महानुभावहरू फेरि सरकार फुट्न सक्ने देखिएको हो। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन दलहरूसँग मन्त्रिपरिषद विस्तारको बारेमा छलफल गर्दा साना दलहरूले धेरै मन्त्रालय र मन्त्री माग गरेपछि समस्या उत्पन्न भएको छ। सोमबार सांसदबाट दोस्रो पटक विश्वासको मत लिए लगत्तै प्रधानमन्त्री प्रचण्डले मन्त्रिपरिषद विस्तारको गृह कार्य थालेका छन्। सांसद सिट संख्याका आधारमा मन्त्रालय बाँडफाँड गर्ने प्रस्तावमा साना दलका नेताहरूले आफू खुसी माग गरेको स्रोतको दावी रहेको छ। मन्त्रिपरिषद विस्तारबारे गठबन्धन दलका शीर्ष नेताहरूबीच छलफलमा सांसदमा सिट संख्याको आधारमा काङ्ग्रेसलाई 8, माओवादी केन्द्रले 4, राष्ट्रिय स्वतन्त्र पार्टीले 3 देखि 4, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टीलाई 2-2, नागरिक उन्मुक्ति जनमत र लोकतान्त्रिक समाजवादी पार्टीलाई 1-1 र स्वतन्त्र रूपमा जितेका सांसद प्रभु शाह, आम जनता पार्टी र अमरेश कुमार शाह सिंहमध्ये एकजनाले मन्त्री पाउने खाका तयार गरे पनि यस पार्टीले 3 जना भन्दा तल झर्न नसकिने अडान राखेपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। त्यसैगरी जनमतले उपप्रधानमन्त्री सहित 2 र जसपाले उपप्रधानमन्त्री सहित 3, लोसपाले पनि 2 मन्त्रालयको अपेक्षा गरेका छन्। सङ्ख्या टुङ्गो लागे पनि मन्त्रालय कुन कुन लिने भन्ने बारेमा पनि झन पेचिलो बन्न थालेको बताइएको छ। एकीकृत समाजवादी पार्टीले आफू ठुला दलले संवैधानिक पद रोजेको भन्दै आफूले मन्त्रालय रोज्न पाउनुपर्ने भन्दै गृह मन्त्रालयमा दाबी पेश गरेपछि माओवादी यति बेला अन्यलमा परेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेलाई राहदानी मुद्दामा शक्तिका आडमा उन्मुक्ति दिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। रवि लामिछानेको नागरिकता र राहदानीबारे गृह मन्त्रालय हुँदै सर्वोच्च अदालतसम्म पुगेका युवराज सफलले जिल्ला प्रहरी परिसर काठमाडौँ, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, उच्च सरकारी वकिलको कार्यालय पाटन र महाधिवक्ताको कार्यालयका पदाधिकारी एवं कर्मचारी विरुद्ध अख्तियारमा उजुरी दिएका छन्। उनले अख्तियार दुरुपयोग गरी आरोपितलाई उन्मुक्ति दिएको भन्दै हदैसम्मको कारबाहीको माग गर्दै आइतबार उजुरी दर्ता गरेका छन्। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिने विश्वासको मतका लागि रवि लामिछानेको पासपोर्ट दुरुपयोग मुद्दामा सफाई दिएको आरोप लगाएका छन्। अमेरिकी नागरिकमा कायम हुँदाकै बखत नेपाली नागरिकता बनाएको र दुरुपयोग गरेको यथेष्ट प्रमाण हुँदाहुँदै पनि सत्ता जोगाउनकै लागि सरकारवादी मुद्दाबाट सफाई दिने गरी महाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गर्ने पर्ने उनले बताएका छन्। विज्ञप्ति जारी गर्दै भन्दै उनले अदालती परीक्षण नगरी उन्मुक्ति दिएकाले आफू पुनः रिट लिएर सर्वोच्च अदालत जाने चेतावनी समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई पूर्णता दिने प्रक्रियामा रहेको र दलहरूबीच गम्भीर छलफल भइरहेको बताएका छन्। सडक शिलान्यासका लागि गोर्खा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई पूर्णता दिने प्रक्रियामा रहेको र दलहरूबीच गम्भीर छलफल भएको बताएका छन्। उनले भने, अब हामी केन्द्र र प्रदेश सरकारलाई पूर्णता दिने प्रक्रियामा छौँ। आज बिहानैबाट नेपाली काङ्ग्रेस लगायत अन्य दलसँग गम्भीर छलफल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खा पुगेर अब प्रदेश सरकारमा पनि आलो पालो गर्ने बताएका छन्। प्रचण्डले मुलुकमा 4 मङ्सिरको चुनाव अगाडि नै गठबन्धन कायम भएको भन्दै अब सङ्घ र प्रदेश सरकारले पूर्णता दिने बताएका छन्। सोमबार प्रतिनिधि सभाबाट 11 दलको विश्वासको मत पाएको भन्दै उनले अब प्रदेश सरकारलाई पनि आलो पालोमा पूर्णता दिने बताएका हुन्। गोर्खामा आफ्नो चुनाव क्षेत्रमा पर्ने पन्थहिडीही कटहरे हार्मी सलियटार सडक शिलान्यास गर्दै मङ्गलबार उनले भने, प्रदेश सरकारहरू पुनर्गठन गर्नुपर्ने कुरामा हामीले प्रदेश सरकार प्रदेशमा आलोपालो प्रणालीद्वारा सरकारलाई पूर्णता दिने र त्यसबाट पनि जनताको विकास निर्माण र समृद्धका आकांक्षा सम्बोधन गर्ने एकीकृत रूपमा काम अगाडि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। विकासले गति लिने गरी काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन्। प्रचण्डले विकास निर्माणका काममा तीव्रता दिन तीनैवटै तहका सरकारसँग बृहत सामान्य बैठक राख्ने समेत बताएका छन्। प्रतिनिधि सभाबाट दोस्रो पटक विश्वासको मत पाएपछि मङ्गलबार निर्वाचन क्षेत्र गोर्खा पुगेका प्रचण्डले विकासलाई गति दिन तीनै तहबीच बैठक राख्ने घोषणा गरेका हुन्। निर्वाचन क्षेत्र गोर्खा 2 मा पर्ने पन्थहिटी कटहरे आर्मी सलियाटार सडकको शिलान्यास गर्दै उनले गम्भीर भएर विकासको मोडालिटीबारे छलफल गर्ने बताएका छन्। सङ्घ, प्रदेश र स्थानीय तहबीच सामान्य गर्न बृहत बैठकको छुट्टै आयोजना गर्दैछु। विकासलाई गति दिन मोडालिटीबारे गम्भीर भएर छलफल गरिन्छ उनले बताएका छन्। उनले भने, सडक सञ्जालले मात्र विकास नहुने भन्दै उनले शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विकासका सूचनालाई पूर्वाधारसँग जोड्नुपर्ने बताएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 4 को निर्वाचनमा आफूलाई जिताएर पठाएकोमा धन्यवाद दिँदै जिम्मेवार बोधका साथ सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, माओवादी केन्द्रका वरिष्ठ अध्यक्ष एवं पूर्व भौतिक पूर्वाधार योजना तथा पूर्वाधार विकास मन्त्री नारायण काजी श्रेष्ठ समेत सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले सरकारमा जाने विषयमा गृह कार्य गर्न पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। मङ्गलबार पार्टी कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले कार्यदल गठन गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। उनका अनुसार कार्यदलमा अध्यक्ष माधव कुमार नेपाल र उपाध्यक्ष परमेश हमाल र महासचिव घनश्याम भूषाल रहेका छन्। कार्यदलले पार्टीका तर्फबाट सरकारमा जाने मन्त्रीहरूले गर्ने काम, नीति निर्माणका विषयमा छलफल गर्ने उनले बताएका छन्। त्यस्तै कार्यदलले केन्द्रदेखि प्रदेश मन्त्रालयको बाँडफाँड र सरकारको एजेन्डाहरूका बारेमा छलफल गर्ने बताएका छन्। नेकपा यसका सम्मानित नेता झलनाथ खनालले सरकारमा जानका लागि नीति, सिद्धान्त र कार्यक्रम, मन्त्रीको बाँडफाँड लगायतका विषयमा कार्यदलले प्याकेजमै निर्णय गर्ने जानकारी दिएका छन्। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पनि छलफल गर्ने भएको नेताले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले नयाँ ढङ्गबाट सरकारमा सहभागी हुने घोषणा गरेका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका युवा नेता तथा सांसद प्रदीप पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पार्टीको उपस्थिति नयाँ ढङ्गबाट हुनुपर्ने बताएका छन्। नेपाल ट्रेड युनियन काङ्ग्रेसले चितवनमा मङ्गलबार गरेको विचार तथा कार्यक्रममा यस्तो बताएका छन्। गठबन्धनको सरकारमा नेपाली काङ्ग्रेसको उपस्थिति अलिकति नयाँ ढङ्गबाट हुन जरुरी छ, केही गरेर देखाउन जरुरी छ। सांसद समेत रहेका पौडेलले भने 5 वर्षसम्म हामी सरकारमा हुन सक्छौँ, तर सरकारमा भइरहने कुराले हामीलाई अर्को पटक निर्वाचन हामीलाई जिताउने हुनुपर्छ। काङ्ग्रेसले यसअघि विभिन्न गल्तीहरू गरेको स्वीकार गर्दै उनले सरकारमा सहभागी हुँदा पुराना गल्ती स्वीकार गरेर दोहोरिन दिन नहुने प्रतिबद्धताका साथ काम गर्नुपर्नेमा जोड दिएका छन्। यसैबीच सरकारमा गएर हामीले के गर्छौँ, हामीले त्रुटिहरू गरिरहेका छौँ, गल्तीहरू गरेका छौँ, त्यही स्वीकार गर्नु कमजोरी हो भन्ने मलाई लाग्दैन। पौडेलले भने गल्ती स्वीकार गरेर नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गरेर अब गल्ती दोहोरिएन भन्ने सन्देश दिने गरी हामीले काम गर्नुपर्ने बताएका छन्। उनले सङ्घ र प्रदेश सरकारमा सहभागी हुँदा अर्को पटक एक्लै निर्वाचनमा प्रतिस्पर्धा गर्न सकिने गरी काम गर्नुपर्ने बताएका छन्। केन्द्रीय सरकार, प्रदेश सरकार सबैतिर हामी जाँदै गर्दा यी सरकारहरूले राम्रो काम गरेको देखिनुपर्छ। पौडेलले भने त्यसो भयो भने अब आउने निर्वाचनमा हामीले एक्लै प्रतिस्पर्धा गर्ने स्थिति आउन सक्ने यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद विस्तारको गृह कार्य थालेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकबाट दोस्रो पटक विश्वासको मत लिए लगत्तै प्रधानमन्त्री प्रचण्डले सरकारलाई पूर्णता दिने गरी तयारी थालेका छन्। तर दर्शक महानुभावहरू, यस्तो सत्ता गठबन्धनभित्र भागभण्डाको खाका काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक सबै दलहरू असन्तुष्ट भएको बताइएको छ। आज विश्वासको मत प्राप्त भइसकेपछि भोलि बिहानबाट सरकारलाई पूर्णता दिने प्रक्रिया सुरु हुन्छ भनेर बताएका हुन्। दर्शकबिन, जो जो दलसँग हाम्रो गठबन्धन भएको छ, सहमति भएको छ, सबैसँग बसेर 2-4 दिनभित्रै सबै टुङ्ग्याउने काम र विचार गर्ने काम बताइएको छ। सोमबार प्रतिनिधि सभाबाट विश्वासको मत पाएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै माओवादीका नेताहरूले बताएका छन्। तर दर्शक महानुभावहरू, यति बेला काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक सबै दलहरू असन्तुष्ट बनेका छन्। दर्शकबिन, यसैबीच यता कार्यक्रम स्थलमै प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी गरिएको छ। 3 जना युवाहरू पक्राउ परेका छन्। गरिब मारा प्रचण्ड भन्दै सार्वजनिक रूपमै कार्यक्रममै दर्शक महानुभाव प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी भएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध बानेश्वरमा नाराबाजी भएको हो। मङ्गलबार प्रधानमन्त्री दाहाल 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन सार्वजनिक समारोहमा जाँदै गर्दा 3 जना युवाले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका हुन्। यसैबीच कार्यक्रममा एक युवाले प्रधानमन्त्रीले आफ्ना कुरा राख्न पाउनुपर्ने भन्दै प्रहरीलाई आग्रह गरेका थिए। तर प्रहरीले ती युवालाई समाउन खोज्दा उनले आतंककारी प्रचण्ड मुर्दाबाद भन्दै विरोध गरेका हुन्। त्यसबीच अर्का एक युवाले प्रहरीको मुख बन्द गर्न पाइँदैन भन्दै नारा लगाएका थिए। दुवैजना युवालाई प्रहरीले गाडीमा राख्दै गर्दा दुवै युवाहरूले गरिब मारा प्रचण्ड मुर्दाबाद, मूल्यवृद्धि खारेज गर्न, नालायक सरकार होसियार, युवालाई मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, 77 जिल्लाका युवा एक हौँ भन्दै नाराबाजी लगाएका छन्। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएसँगै कार्यक्रम स्थलमा प्रधानमन्त्री पुगेका थिए। प्रधानमन्त्री प्रचण्ड कार्यक्रम स्थलमा जाँदै गर्दा उनकै अगाडि एक युवकले बैंकको मिटर ब्याज मिनाहा गर भन्दै नारा लगाएका थिए। ती युवालाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध भीषण नाराबाजी भएको छ। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अल्पत्र रङ्गशालाबाट धुर्मुसीले रोदन गरेका छन्। एक रुपियाँ पनि हिनामिना भएको भेटे खाल्डो खनेर पुरिदिनुहोस् भनेर आग्रह गरेका छन्। कलाकार सीताराम कठेल धुर्मुसले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबारे स्पष्टीकरण दिएका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबारे कलाकार धुर्मुसले स्पष्टीकरण दिएका छन्। कलाकार सीताराम कटेल धुर्मुसले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबारे स्पष्टीकरण दिएका छन्। सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबारे कलाकार धुर्मुसले यस्तो स्पष्टीकरण दिएका हुन्। उनले राज्यका लागि एउटा गर्भिलो संरचना निर्माण गर्ने सपना देख्दा आफूहरूले मानसिक यातना भोग्नु परेको बताएका छन्। उनले भने, यदि एक रुपैयाँ पनि हिनामिना भएको भेटिएको छ भने मलाई यही रङ्गशाला निर्माण स्थलमा खाल्डो खनेर पुर्याइदिए हुन्छ, तर अब यो मानसिक यातना धेरै सहन सक्दिनँ। धुर्मुस सुन्तली फाउन्डेसन मार्फत कलाकार धुर्मुसले आफूमाथि लागेको आरोप र क्रिकेट रङ्गशाला बारे स्पष्टीकरण दिएका हुन्। उनले चितवनमा बनिरहेको क्रिकेट रङ्गशालाबारे छिटो निर्णय गरिदिन सरकारलाई आग्रह गरेका छन्। धुर्मुसले सरकारले निर्णय देला र हर हिसाब सार्वजनिक गरौँला भनेर बस्दा बस्दै 1.5 वर्ष बितिसकेको बताएका छन्। एकपछि अर्को समिति बन्दा पनि निर्णय नभएको भन्दै धुर्मुसले भने, सरकार भनेको अभिभावक हो, अभिभावकले सन्तानलाई माया दिन्छ होला भनेको भनेको रुँदै हिँड्नु परेको छ उनले बताएका छन्। धुर्मुसले रङ्गशाला निर्माण गर्न सहयोग गर्नेहरूलाई पनि धन्यवाद दिएका छन्। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष समेत रहेका धुर्मुसले भने, केही कसैलाई केही हाम्रो हिसाब चित्त बुझेको छैन भने एकपटक रङ्गशाला आइदिनुहोस्, तपाईँले गरेको सहयोग बराबर संरचना भनेको ठहराए म मर्न तयार छु, तर मलाई पाप पल पल नमाराइदिनुहोस् भनेर उनले आग्रह गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख प्रशिक्षक मेन्टी दोसाईले नेपाललाई भारतमा क्रिकेट खेल्ने वातावरण बनाउनु पर्ने बताएका छन्। आइसिसी विश्वकप लिग 2 मा शानदार प्रदर्शन गर्दै विश्वकप छनौटमा स्थान बनाएपछि नेपाली क्रिकेटको चर्चा विश्वभर चुलिएको छ। नेपाल विश्वभर छनौटमा पुगेपछि केही समय आराम गर्न भारत जानुभएका प्रशिक्षक मन्टी दोसाईले विश्वचर्चित क्रिकेट अनलाइन क्रिज बजसँग कुराकानी गर्दै नेपाललाई भारत र रणजी ट्रफी खेल्न अनुमति दिनुपर्ने बताएका हुन्। उनले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी र भारतीय क्रिकेट बोर्ड बीसीसीआईलाई पनि नेपालको विषयमा ध्यान दिन अनुरोध गरेका हुन्। मैले आइसिसी, बीसीसीआई र एसियन क्रिकेट काउन्सिल एसिसीलाई पनि नेपालको विषयमा भनेको छु। स्कटल्यान्ड र आयरल्यान्डले इङ्ल्यान्डमा खेलिरहेका छन्। यदि नेपाललाई भारत र रणजी ट्रफी मात्र खेल्न दिए धेरै राम्रो हुनेछ। यस्तो गरियो भने नेपालले 4 वर्षमा टेस्ट खेल्ने हैसियत राख्दछ। नेपाली खेलाडीमा क्षमतावान छन्, देसाईले भनेका छन्। भारतको पहिलो श्रेणीको ठूलो क्रिकेट प्रतियोगिता रणजी ट्रफीमा 38 टोलीबीच प्रतिस्पर्धा हुने गरेको छ। दर्शकबिन, यस प्रतियोगितामा खेल्ने खेलाडीले दैनिक 60,000 भारु पाउँछन् भने दोसाईले नेपाली टोलीको प्रशिक्षण सम्हालेपछि नेपालले लिग 2 मा उत्कृष्ट प्रदर्शन गर्दै विश्वकप छनौट स्थान बनाएको छ। देसाईको प्रशिक्षणमा नेपालले पछिल्लो 12 खेलमा 11 शानदार जित निकालेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभा सदस्यहरूको उपनिर्वाचनका लागि दल दर्ताको लागि आह्वान गरेको छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि रिक्त भएको प्रतिनिधि सभा सदस्यका 3 छुट्टा छुट्टै निर्वाचन क्षेत्रमा आगामी वैशाख 10 गते उपनिर्वाचन हुने जनाउँदै आयोगले यसको लागि दल दर्ता गर्न आह्वान गरेको छ। निर्वाचन आयोगले आज मङ्गलबार एक सूचना जारी गर्दै तनहुँ क्षेत्र नम्बर 1, बारा क्षेत्र नम्बर 2 र चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन हुने आयोगले जनाएको हो। निर्वाचन प्रयोजनका लागि चैत 8 गतेदेखि 12 गतेसम्म दल दर्ताको मिति तोकिएको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 बमोजिम मिति 2079 12/5 गतेसम्म दर्ता कायम रहेका राजनीतिक दलहरूलाई नेपालको संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम सम्भवतः 2079 साल चैत 8 गतेदेखि 2079 चैत 12 गतेसम्म कार्यालय समयभित्र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा निर्वाचन आयोग कान्तिपथ काठमाडौँ स्थित कार्यालयमा दल दर्ताका लागि निवेदन दिन सूचित गरिएको छ। आयोगले मङ्गलबार एक सूचना जारी गर्दै यस्तो भनेको हो। तनहुँ 1बाट प्रतिनिधि सभामा निर्वाचित रामचन्द्र पौडेल, राष्ट्रपति 2बाट 12 निर्वाचित रामसय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि यी दुवै क्षेत्र सांसदविहीन रहेको अवस्थामा निर्वाचन गराउने बताइएको छ। यस्तै चितवन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नागरिकता विवादको मुद्दामा दोषी ठहर भई प्रतिनिधि सभा सदस्यबाट पदमुक्त भएपछि चितवन 2मा रिक्त रहेको थियो। आयोगले सो क्षेत्रमा पनि वैशाख 10 गते नै उपनिर्वाचन गर्ने गरी यसअघि नै कार्यतालिका तय गरेको हो। सङ्घीय सांसदले सोमबार आयोगलाई पत्रचार गरी दुवै निर्वाचन क्षेत्र रिक्त भएको जानकारी गराएपछि आयोगले उपनिर्वाचन गर्ने निर्णय गर्दै निर्वाचन कार्यक्रम प्रकाशित गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा आएको राजनीतिक परिवर्तनको आभास विपन्न नागरिकले महसुस हुने गर्ने गरी धेरै काम गर्न बाँकी रहेको बताएका छन्। राष्ट्रपतिमा नवनिर्वाचित भएपछि बधाई तथा सफल कार्यकालको शुभकामना दिन आज राष्ट्रपति भवन शीतल निवासमा पुगेका सामाजिक लोकतन्त्र अध्ययन केन्द्र काठमाडौँका प्रतिनिधिसँग राष्ट्रपति रामचन्द्र पौडेलले सो धारणा व्यक्त गरेका हुन्। उनले ग्रामीण क्षेत्रका गरिब र निमुखा जनताको हितमा काम गर्नुपर्ने तथा निमुखालाई न्याय र विपन्नलाई अन्यायको वातावरण मिलाउनु पर्ने आएको वातावरण मिलाउनु पर्ने जोड दिएका छन्। सामाजिक लोकतान्त्रिक अध्ययन केन्द्रलाई राष्ट्रपति पौडेलले नेपाली समाज, संस्था र राजनीतिक दलहरूको लोकतान्त्रिकरणमा प्रभावकारी भूमिका निर्वाह गर्न पनि आग्रह गरेका हुन्। केन्द्रका अध्यक्ष मधु आचार्यले राष्ट्रपति पौडेल सो पदमा निर्वाचित भएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिएका हुन्। अध्यक्ष आचार्य र महासचिव परमेश्वर पोखरेलले राष्ट्रपति पौडेललाई सम्मान पत्र समेत प्रदान गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला रवि लामिछाने पटनको बाटोमा हिँडेका छन् भनेर सबैले भनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। सरकारमा जाने विषयमा गृह कार्य गर्न माधव कुमार नेपालको नेतृत्वमा कार्यदल बनेको छ। यसैबीच यस्तो सत्तारूढ दल गठबन्धनभित्र काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक सबै आक्रोशित बनेका छन्। यता प्रचण्डलाई अहिले नै पक्राउ गरी पाऊँ भनेर अदालत जानु भनेको ओभर एक्सन देखाउनु भएको गोविन्द बन्दीले भनेका छन्। गरिब र निमुखा जनताको हितका लागि काम गर्ने राष्ट्रपति रामचन्द्र पौडेलले घोषणा गरेका हुन्। कार्यक्रम स्थलमै प्रधानमन्त्री प्रचण्ड विरुद्ध नाराबाजी लागेको छ। प्रधानमन्त्री प्रचण्डलाई विरुद्ध नाराबाजी गरेका 3 जना पक्राउ परेका छन् भने गरिब मारा भन्दै प्रचण्ड विरुद्ध सार्वजनिक कार्यक्रममा नाराबाजी भएको हो। धुर्मुस आफू डिप्रेसन घरमा गएको भन्दै घोषणा गरेका छन्। यता संवैधानिक आयोगहरूलाई जागिर खाने थलो बनाउनु हुँदैन भन्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बताएका छन्। माधव कुमार नेपाललाई प्रचण्ड सरकारमा जानेबारे अन्तिम निर्णय लिन जिम्मेवारी दिएको छ। दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।